नमस्कार, मेरो नाम दिलु लिङ्देन।
हजुरको शुभ नाम? जस्तो यतिखेर आन्दोलन चर्किरहेछ, तपाईँहरू घेरामा पर्नु भएको छ नि होइन,
होइन, यसलाई घेरा भन्नु मिल्दैन।
के भन्ने त हामी?
यो हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो। अब यो शान्तिपूर्ण आन्दोलनमा यस्ता घेरामा घेरा भन्नु हुँदैन। अब कस्तो होइन, सुरक्षाकर्मीहरूले
होइन, सुरक्षाकर्मीले घेराउ लगाइरहेछ नि तपाईँहरूलाई, त्यहाँभन्दा बाहिर निक्लिनु पाउनु भएको छैन।
पाएको छौँ। सुरक्षाकर्मीहरूसँगको घेरासँग एउटा आन्दोलन, एउटा शान्तिपूर्ण आन्दोलनमा निस्किने हामी आन्दोलनकारीहरू सुरक्षाकर्मीको घेराभित्र भए पनि हामी त्यसमा डराउने छैनौँ र एउटा हाम्रो शान्तिपूर्ण आन्दोलन हो। यो शान्तिपूर्ण आन्दोलनमा सुरक्षाकर्मीहरूले त्यो घेराउ गर्नु भनेको चाहिँ सुरक्षाकर्मीहरूको त्यो गलत हो। हामीसँग केही पनि छैन, हामीसँग बन्दुक छैन, हात हतियार छैन। उहाँहरूले हामीलाई एउटा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि उहाँहरूले घेराबन्दी गर्नु भनेको त उहाँहरूको एउटा राज्य सत्ताको त्यो गलत निर्णय हो।
जस्तो हिजो तपाईँहरूको पक्षबाट ढुङ्गा मुढा सुरु भयो, त्यही कारण चाहिँ यो प्रहरीहरू अलिक शक्ति बढाएर आएका छन्, त्यो देखिन्छ। तपाईँलाई के लाग्छ?
यस्तो नि त, हाम्रो यो आन्दोलन भनेको हिजोदेखि मात्रै होइन, हाम्रो 5-6 वर्ष अगाडिदेखिको हाम्रो यो मुकुमलुङ बचाउ अभियानको हाम्रो आन्दोलन थियो। अब यसमा 12 गते एउटा कस्तो भने हामी शान्तिपूर्ण आन्दोलनकारीहरूलाई पुलिस प्रशासनद्वारा छाती वारपार हुने गरी गोली लागिएको छ, खुट्टा छ्यात विच्छेद हुने गरी खुट्टामा गोली लागिएको छ। तर पनि हाम्रो एउटा शान्तिपूर्ण आन्दोलन हो। यो जुन हाम्रा घाइतेहरूको उपचारको लागि जुन मुकुमलुङ क्षेत्रमा व्यापारीकरण गर्नु हुँदैन, त्यो मुकुमलुङमा रहेको केबल कार खारेज गर्नुपर्छ भनेर हाम्रो शान्तिपूर्ण आन्दोलन हुँदै गर्दाखेरि हाम्रो यो 2 दिने चक्का जामको विषयमा हामीले 3 दिन अगाडिदेखि हामीले विज्ञप्तिहरू पनि निकालिरहेको अवस्था,
टेरेन नि होइन कसैले
यातायात सङ्घलाई पनि हाम्रो यो बन्दको आह्वान हामीले 3 दिन अगाडिदेखि गरेको अवस्थामा अब यो टेरे कमजोर हामी छैनौँ, हामी कमजोर छैनौँ।
तपाईँलाई टेरेन नि, कमजोर हुनुहुन्छ तपाईँहरू, नत्र किनभने टेरिहाल्थ्यो नि तपाईँहरू।
हामी एउटा यस्तो, हामी शान्ति चाहन्छौँ, हामी क्रान्ति चाहँदैनौँ। हामी यो नेपालमा आम नेपाली समुदायहरू शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण आन्दोलन हामी नेपालमा रहेका नेपाली आम समुदायहरूमा क्षति नहोस् भन्ने हामी चाहन्छौँ।
आन्दोलन पनि गर्नुहुन्छ, शान्ति पनि भन्नुहुन्छ, कसरी चाहिँ हो आन्दोलन? कहिले शान्ति हुन्छ?
तर राज्य सत्ताले हामीलाई क्षति गर्छ भने
तर भिड त उयो हुँदैन नि त होइन, कन्ट्रोल हुँदैन नि कहिले पनि।
कन्ट्रोल भनेको यस्तो यो भनेको पुलिस प्रशासनबाट नै सुरुवात भएको छ। हिजोको घटना पनि हाम्रो शान्तिपूर्ण आन्दोलन थियो।
हिजो दुईचोटि गोली र हवाई फायर भएको थियो।
जब त्यो त राज्यले दमन गरेको, त्यो राज्यले दमन गरेको छ, हामीलाई राज्यले दमन गरेको छ।
इनकेस तपाईँहरूको मान्छेलाई लागेको भए
भोलि यस्ता दमन हाम्रो गल्ती छैन, हाम्रो गल्ती छैन।
गल्ती तपाईँहरूको होइन, आन्दोलन गर्नुहुन्छ,
आन्दोलन हामी शान्तिपूर्ण आन्दोलन, हामीले राज्यले हामीले हाम्रो अधिकारहरू माग्न, हामीले यो लोकतन्त्र पद्धतिमा हाम्रो अधिकारहरू माग्नु पाइने कि नपाइने?
आन्दोलन शान्तिपूर्ण कहिले हुन्छ? सडकमा आएर हुन्छ त?
सडककै आन्दोलन छ, सडकबाटै हो आन्दोलन, सडकबाटै हो आन्दोलन, सडकबाटै आन्दोलनहरू अहिलेसम्मको इतिहासबाट सडकबाटैको आन्दोलनहरूले जुन हाम्रो अधिकार, हाम्रो मागहरू सुनिश्चित भएको छ, हामी सडक आन्दोलनबाटै हामी अगाडि बढ्छौँ।
तपाईँहरू पत्र पत्रिका युज गर्नुहोस्, निवेदन गर्नुहोस्।
तर हामी भनेको, हाम्रो भनेको कुनै पनि कसैलाई क्षति हुने तरिकाको हाम्रो आन्दोलन छैन,
तपाईँहरूको नोकोसी पनि यस्तै हो, हात्ती आयो हात्ती आयो खुस्छ भने जस्तो, यो पनि त्यस्तै होला
त्यो हुँदैन। हात्ती आयो फुस्छ भन्ने हुँदैन। अब हामी भनेको तपाईँहरूले
होइन। एउटा निचोड नभइकन तपाईँहरूको आन्दोलन सकिन्छ
यस्तो छ नि त, हाम्रो नोकोसीको आन्दोलन पनि जारी छ त, नोकोसीको आन्दोलन जारी छ, हाम्रो मुकुमलुङ बचाउ अभियानको आन्दोलन पनि हाम्रो जारी छ।
होइन। एउटा निर्णय अहिले कति जेलसम्म तपाईँहरूको जारी रहने क्या? 18, 19, 20 वर्ष भइसक्यो तपाईँहरूको जारी भएको।
निर्णय भनेको त छैन, छैन, छैन।
हामीले देखेको 2063 सालदेखि तपाईँहरू निरन्तर जारी छ जारी छ भन्ने हुनुहुन्छ।
नोकोसीको आन्दोलन होइन, 62 63 होला, 62 63को आन्दोलन त्यो होइन।
एउटा बच्चा ठुलो भइसक्यो, नागरिकता पाएर भोट दिइसक्यो, न त तपाईँहरू सदनमा सक्नुहुन्छ, न त तपाईँहरू सडकमा सक्नुहुन्छ।
अब यस्तो नि त, सदनमा भनेको सदन भनेको सडकबाटै हो, पहिले भनेको आन्दोलन भनेको सडकबाटै तताउने हो,
आन्दोलन नगरी सदनमा जान सकिँदैन।
आन्दोलन सडकबाटै हामी तताउने हो। हाम्रो आन्दोलन जारी छ,
तपाईँहरूको कहिले माग पुरा भन्ने क्या?
हाम्रो आन्दोलन यो माग हुन्छ।
कस्तो माग राख्नुहुन्छ क्या?
हामी यो एक नम्बर प्रदेशलाई कोशी नाम खारेज गरेरै छोड्छौँ र मुकुमलुङ पवित्र धार्मिक स्थल त्यो भनेको सम्पूर्ण यहाँनिर मुकुमलुङ मात्रै भनिन्छ, त्यो माथि पाथिभरा माता पनि हो। आम नेपाली समुदायको, आम नेपाली जनताको एउटा त्यो धार्मिक स्थल, त्यो पवित्र स्थलमा व्यापारीकरण गर्नु हुँदैन। हामी त्यो केबल कार हामी त्यहाँबाट हटाएरै छाड्छौँ।
ठिक छ, अब हामी अन्तिममा छौँ। तपाईँ राज्यलाई अथवा सरकारलाई र आम जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
राज्यले हाम्रो जनताले मागेको माग पुरा गर्नुपर्छ र राज्यले यसरी पुलिस प्रशासन लाएर सर्वसाधारण जनतालाई गोली हान्न पाइँदैन। यो दमन रोक्नुपर्छ। र आम नेपाली जनतालाई म के अनुरोध गर्न चाहन्छु भने मुकुमलुङ युमा माङ भनेको त्यो पाथिभरा माता पनि हो। त्यो मुकुमलुङ युमा माङ पाथिभरा मातालाई व्यापारीकरण गर्नु हुँदैन। त्यो एउटा व्यक्ति, एउटा चन्द्र ढकालको लाई राज्यले अहिले जुन जति पनि पालन पोषण गरेर त्यहाँनिर त्यो चन्द्र ढकाललाई त्यहाँनिर भरपुर सहयोग गरेको छ राज्यले। त्यसका लागि आम नेपाली जनताहरू हामी एकजुट भएर त्यो मुकुमलुङ युमा माङ पाथिभरा मातालाई बचाउँ, त्यहाँ व्यापारीकरण गर्न नदिउँ। त्यो जस्तो थियो हिजो धार्मिक पवित्र स्थल, त्यो हाम्रो चोतलुङ, त्यो हाम्रो माङ्गेना, त्यो हाम्रो शिरलाई जस्तो हिजो थियो त्यस्तै राखौँ भन्न चाहन्छु। यो हाम्रो जुन मुकुमलुङ युमा माङ जुन पाथिभरा मातामा भइरहेको अहिले व्यापारीकरणलाई त्यहाँबाट खारेज गराउनको लागि, त्यहाँबाट हटाउनको लागि सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू यो आन्दोलन, यो शान्तिपूर्ण आन्दोलनमा सहभागी भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यही मात्र।
हस्, समय दिनुभयो, धन्यवाद।
ल, धन्यवाद।